आजको भिडियोमा हामी परिच्छेद 8 कार्यालय समय हाजिरी र नियमितता सम्बन्धी व्यवस्थाहरू हेर्छौँ। यसमा विनियम 68 देखि छ। विनियम 68 मा कर्मचारीको सबै समय प्राधिकरणको अधीनमा हुने। यस विनियमावलीमा अन्यथा लेखिएकोमा बाहेक कर्मचारीको जुनसुकै समय प्राधिकरणको अधीनमा हुनेछ र प्राधिकरणले कर्मचारीलाई जुनसुकै समयमा पनि प्राधिकरणको काममा लगाउन सक्नेछ। यो भनेको यो प्राधिकरणमा काम गर्ने सबै कर्मचारीको समय प्राधिकरणको अधीनमा हुनेछ। जुनसुकै चाहेको बेला प्राधिकरणले कर्मचारीलाई काममा लगाउन सक्छ। त्यस्तै विनियम 69 छ कार्यालय समय। यसको उपविनियम 1 मा प्राधिकरणमा काम गर्ने समय माघ 16 गतेदेखि कार्तिक 15 गतेसम्म प्रति हप्ता 40 घण्टा र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म प्रति हप्ता 35 घण्टा हुनेछ। अब यस उपविनियम अनुसार माघ 16 देखि कार्तिक 15 गतेसम्म हप्तामा 40 घण्टा काम गर्नुपर्छ र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म हप्तामा 35 घण्टा काम गर्नुपर्छ। त्यस्तै उपविनियम 2 मा छ भौगोलिक अवस्था, स्थानीय आवश्यकता एवं कामको प्रकृति हेरी कुनै कार्यालयको कार्यालय समयलाई मुख्य प्रशासकीय अधिकृतले कामको आवश्यकता अनुसार समय परिवर्तन गर्न सक्नेछ। अब यो भनेको प्राधिकरणमा काम गर्ने कर्मचारीलाई जुनसुकै बेला दिन रात चाहेको बेलामा आवश्यकता परेको बेलामा कर्मचारीलाई काममा लगाउन सक्नेछ। त्यस्तै विनियम 70 छ हाजिरी। यसको विनियम 1 मा प्राधिकरणले व्यवस्था गरे बमोजिम कर्मचारीले नियमित रूपले आफ्नो कार्यालयमा आएको र गएको समय जानिने गरी हाजिर गर्नुपर्नेछ। अब यस विनियम अनुसार प्राधिकरणमा कर्मचारीले गयो काम गर्न अनि आएपछिको समय पनि समयसहित लेखेर अटेन्डेन्स गर्नुपर्छ। त्यस्तै उपविनियम 2 मा भनेको छ प्राधिकरणले विद्युतीय हाजिरी ई एटेन्डेन्स लागू गर्न सक्नेछ र सो सम्बन्धी अन्य व्यवस्था मुख्य प्रशासकीय अधिकृतले स्वीकृत गरे बमोजिम हुनेछ। यो भनेको ई एटेन्डेन्स, इलेक्ट्रिक अटेन्डेन्स। अब विद्युतीय हाजिरी पनि लागू गर्न सक्नेछ प्राधिकरणले। यसको लागि प्रशासकीय अधिकृतले स्वीकृति गर्नुपर्छ। त्यस्तै उपविनियम 3 मा छ कार्यालयमा हाजिरी भएको कर्मचारीले मुख्य प्रशासकीय अधिकृत वा निजले अधिकार प्रयोजन गरेको अधिकृतको स्वीकृति नलिई कार्यालय समयभित्र कार्यालय छोडी जानु हुँदैन। अब यो भनेको कुनै कर्मचारीले काम गर्न गयो अनि समयभन्दा पहिला बिना कसैलाई जानकारी गराएर काम छोडेर आउनु हुँदैन। त्यस्तै अर्को छ विनियम 71 नियमितता। यस विनियम अनुसार उपविनियम 1 मा छ कर्मचारी कार्यालय समयमा हाजिर नभए नभएको वा कार्यालय समयभित्र कर्मचारी काममा उपस्थिति रहे नरहेको विषयमा मुख्य प्रशासकीय अधिकृत, उपकार्यकारी निर्देशक, विभागीय प्रमुख, सम्बन्धित कार्यालय प्रमुख वा निजले तोकेको अधिकृतले आकस्मिक चेकजाँच गर्न सक्छ। अब यो भनेको कर्मचारीले सब सधैँ समयमा आउँछ कि आउँदैन भनेर प्राधिकरणको मुख्य प्रशासकीय अधिकृत, उपकार्यकारी निर्देशक, विभागीय प्रमुख, सम्बन्धित कार्यालयको प्रमुख वा निजले तोकेको अधिकृत जुनसुकै बेला पनि जाँच गर्न सक्नेछ। त्यस्तै यसको उपविनियम 2 मा छ उपविनियम 1 अनुसार आकस्मिक जाँच गर्दा तोकिएको अधिकारीको पूर्व स्वीकृति नलिई अनुपस्थित रहेको कर्मचारीसँग स्पष्टीकरण लिइनेछ र स्पष्टीकरण सन्तोषजनक नभएमा त्यस्तो कर्मचारीलाई गयल गर्नुको साथै विभागीय कारबाही समेत गरिनेछ। अब उपनियम 2 मा भनेको छ, उपनियम 1 अनुसार आकस्मिक जुनसुकै बेला जाँच गर्न आयो, यदि स्वीकृति नलिइकन कुनै कर्मचारीले अनुपस्थित भएछ कार्यालयमा भने स्पष्टीकरण दिनुपर्छ। तर स्पष्टीकरण सन्तोषजनक भएन, त्यस्तो बेला कर्मचारीलाई विभागीय कारबाही गर्न सक्नेछ विद्युत प्राधिकरणले।